भइहाल्यो, बुवाले
यहाँ कोही मिडिया आओस्, कोही पनि आओस्,
बस्नुहोस् क्या, बस्नुहोस्, बसिकन कुरा हुन्छ,
होइन बुवा, बस्नु।
उहाँलाई चाहिने कुरो गर्ने हो कि फाल्तु बोल्ने
बसिकन कुरा।
छोरछोरीले मलाई बोल्नै दिँदैन थिइन्, बोलेपछि हान्छ भनेर अँगालो अम्मालाई पारेर रातभरि सुत्दैन थिइन्, अम्मालाई पारेरै सुत्थिन् बस्थेन छोरीहरू सबैले।
हो?
नआए त हुन्थ्यो नि मेरो हत्या बनाउने यहाँ हेर्दै जला जङ्गार भयो मान्छे
जला जङ्गार त मेरो 5 महिना छन् छोरी।
हो, 5 भाइ बहिनी हजुर गरेर
5 महिना छोरी, 4 भाइ छोरा छन्, एउटा छोरी छ।
ए
त्यहाँबाट हिँड्नु भ्यायो।
आमा यस्तो गरौँ नि, पक्षमा एकछिन।
त यत्रो बच्चा यहाँ थियो हजुर। जसले भनेर कसको हुन् कसकी छोरी भनेर भन्दाखेरि एकदमै दुःख लाग्थ्यो। त्यो कारणले झन् खोज्छु भन्ने, हजुर झन् दुःख लाग्थ्यो त्यो भन्दाखेरि।
झन् पिरो लिइरहेको थियो तपाईँलाई। 12 वर्ष हराइसकेको अथवा आस मारिसकेको व्यक्ति भेटिसक्दा अर्थात् यी 5जना नानीहरूको लागि के हुन्छ त यो भन्ने देख्न बाँकी छ, अथवा यो प्रोसेसकै क्रममा छ, अथवा अर्थात् हामी साथमै छौँ। यो कुरा हामी उहाँबाट सुन्नेछौँ। आज भेटघाट पछिका त्यहाँका कुराकानी।
के के त मेरो परिवार हो, मेरो खुन हो भनेर सम्झे।
महसुस गर्नु पर्यो, मिल्ने बाटोमा जानु पर्यो। हो, आफ्नो त्यो पाप लाग्दैन, त्यो धर्म हो, त्यो आफ्नो
के त मेरो लागि साइनमा छोरो होस् त सम्झे।
आफ्नो स्वीकार दिनु पर्यो, त्यही हो।
तेरा बालबच्चा छन् भनेपछि धर्म धर्मसित भन्।
दर्शकहरू सबैलाई नमस्कार। यति बेला हामी दाङको घोराईमा छौँ। भन्छन् 12 वर्षसम्म पनि बगेको खोला फर्किँदैन भन्छन्, अथवा मान्छे फरार भइसकेका अथवा हराइसकेका मान्छे भेटिँदैनन् भनेर मान्छेहरूले दाह संस्कारसम्म गर्न पुग्छ अथवा मरिसके भनेर आस मारिसकेको हुन्छ। जसले आजभन्दा 2 महिना अघि आफ्नो श्रीमान हराएको 12 वर्षपछि इन्डियाबाट अथवा भारतबाट आफ्नो श्रीमान खोज्दै नेपाल आइपुग्नु भएको थियो। जो भागेका व्यक्तिबाट 5जना नानीहरू जन्म भएको थियो र ती नानीहरूको जसरी उनीहरूले पाउनुपर्ने जन्मदर्ता र उनीहरूले पाउनुपर्ने आफ्नो बाबाको नामबाट पाउनुपर्ने नागरिकतासम्म नपाउँदा एउटा आमाले निकै पीडा खेल्नु परेको थियो। जसरी ती व्यक्ति अर्थात् जो भागेका भनेका व्यक्ति दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 5 को धर्नाका थिए, जो टोपबहादुर डाँगी उमेरले बुढोपाका पनि भइसकेका छन् यति बेला। र 12 वर्ष अर्थात् घरबाट उनी भारत गएको धेरै वर्ष बितिसकेको थियो, अर्थात् 22 देखि 25 वर्षको बिचमा भइसकेको थियो। उनी भारतमै विवाह गरे र 5जना सन्तान भारतमै जन्म भयो 5जना सन्तानको, र उनको घरमा 5जना सन्तान थिए र इत्यादि कुराहरू पत्ता लगाउँदै जाँदा यी कुराहरू सबै खुल्यो। उनको जम्मा जम्मी 10जना बच्चा भए र भारतमा गइसकेपछि उनीहरूले ढाँटेर विवाह गरेका थिए। त्यस पश्चात उहाँले यो आवाज राखिसके पश्चात अथवा पीडित पम्फा चन्द जसले आफ्नो आवाज राखिसके पश्चात उहाँको खोजी कार्य भइरहेको थियो र विभिन्न माध्यमबाट अथवा हाम्रो यो सूचना केही सूचनाको आधारमा हामीले उनी यही धर्नाका हुन् भन्ने खबर पाइसकेपछि आज मात्रै हामीले उनीलाई घरमै भेटेका छौँ र उनी 22-25 वर्ष आफ्नो घरबाट गायब भइसके पश्चात इन्डियामै आफ्नो श्रीमती अथवा कान्छी श्रीमतीको रूपमा भित्र्याए र उनीहरूले उतै बिहे गरेर 5जना छोरीहरूको जन्म भएको थियो। 5जना छोरीहरू बिचली जस्तै बनेका थिए। 12 वर्ष भइसकेको थियो, आशा नै गुमिसकेको थियो कि ती व्यक्ति कहाँ छन् भन्ने कुरा। आज उनै दिदी आफ्नो श्रीमानलाई भेटेर मात्रै आउनुभएको छ। अब के हुन्छ अर्थात् 12 वर्ष हराइसकेको अथवा आस मारिसकेको व्यक्ति भेटिसक्दा अर्थात् यी 5जना नानीहरूको लागि के हुन्छ त यो भन्ने देख्न बाँकी छ, अथवा यो प्रोसेसकै क्रममा छ, अथवा अर्थात् हामी साथमै छौँ। यो कुरा हामी उहाँबाट सुन्नेछौँ। आज भेटघाट पछिका त्यहाँका कुराकानी अर्थात् माया मारिसकेको व्यक्तिसँगको भेटघाट भएको छ। हामी उहाँसँग कुरा गर्न चाहन्छौँ। दिदी नमस्कार।
नमस्कार।
आस मारिसक्नु भएको थियो?
हजुर,
पुरै आस मरिसकेको थियो कि 12 वर्ष सँगै नहुँदा, अर्थात् तपाईँले त बिहे गरिसकेपछि दाङ कुन ठाउँको व्यक्ति हुन्, अर्थात् यी व्यक्ति कस्ता खालका व्यक्ति हुन् भनेर तपाईँले सबै त बुझ्न पाउनु भएको थिएन, तर आज भेट्न पाइयो।
आस भेट्न पाइयो।
पत्याउनु भएको थियो अथवा विश्वास लागेको थियो कि कहिले भेटाउँछु भन्ने?
थिएन, विश्वास त लागेको थिएन, विश्वास लाग्यो। अब मिडियाहरूले सहयोगले गर्दाखेरि भेट्यो हराएको मान्छे।
कति वर्ष बस्नु भएको थियो श्रीमान श्रीमतीसँगै? यो 5जना नानीहरू जन्म भएको छ नि,
12-13 वर्ष बस्या हो सर।
12-13 वर्ष।
हजुर
5जना नानीहरू पनि त सबै ठुल्ठुलो पनि भइसकेको छ, अर्थात् एकजनाले त बिहे पनि गरेर गइसक्नु भएको छ भन्नुभयो।
हजुर, बिहे भइसक्यो।
कति कति वर्षको छ? पहिला पनि कुराकानी त गरेका थियौँ, तर भनिदिनु न आज।
21-22 वर्षको भइसक्यो। ठुलो छोरी जुम्ल्या हो, मेरो अगाडिको छोरी दुइटा।
ठुलो चाहिँ त्यो जुम्लेमध्ये अर्कोले चाहिँ बिहे गरेको छैन।
हजुर, एउटाले विवाह गरेको छ, एउटाले गरेको छैन।
भारतमा यो बिहेको कुरा त पहिला पनि गरेका थियौँ, तर कतिपय मान्छेले अझै प्रश्न हामीमाथि खडा गरिरहनु भएको थियो कि आफ्नो श्रीमान बिहे गरिसकेपछि कहाँको हो, को हो, कस्तो किसिमको मान्छे हो भनेर थाहा नहुने श्रीमती चाहिँ कस्तो भन्ने लागिरहेको थियो, के भएर थाहा पाउनु भएन तपाईँले?
त्यो त सोद्धाखेरि भन्दैन पनि, रक्सी खाएर आउने, कुटपिट गर्ने, त्यही कारणले नै कहिले भन्दै भनेन घर लिनुहोस् एकपटक, छोरीहरूको भविष्य बिग्रिन्छ यतातिर भन्दाखेरि अनि मार्न आँटिने, झगडा गर्ने, रक्सी खाएर जता पायो त्यतै ढल्ने, फेरि छोडेर 1-1.5 महिनासम्म घरै नआउने, फेरि घर फर्केर आउने, त्यही भइरहेको थियो।
तपाईँले नेपालमा आइसकेपछि अर्थात् नेपालमा पाइला टेकेपछि धेरै सञ्चार माध्यममा हार गुहार गर्नुभएको थियो, भेटिन्छ भन्ने त आशा त थिएन, तर रोइकराई चाहिँ गरिरहनु भएको थियो। तर हाम्रो अथक प्रयास र 2-3 महिनाको पहलले आज भेट्न पनि पाउनुभयो। माया लागेको आक्रोश आयो तपाईँ?
आक्रोश आयो, के माया लाग्नु।
माया लाग्दैन श्रीमानको अलिकति पनि?
नै नै, यति दुःख दियो।
के कुरा भयो त? दुई श्रीमान श्रीमतीको के कुरा भएन?
नै।
तर देख्न बित्तिकै चिन्नुभयो त 12 वर्षमा के फरक पाउनुभयो त?
चिने, किन नचिन्नु, के फरक पाउनु, जस्तो थियो उस्तै जाने, रक्सी खाने, अझै पनि त्यसको बानी त्यही
आज म रक्सी आएर केही कुराहरू सुन्न पऱ्यो फेरि त।
पर्यो फेरि। हेर
यस जो आज जो जो देखाइरहनु भएको थियो नि जो क्रियाकलाप उहाँले, त्यस्तै थियो पहिला पनि बानी उहाँको?
त्यस्तै थियो। अनि त्यत्रो समाजको सामने त त्यस्तो ऊ कस्तो व्यवहार गरिराखेको थियो।
अनि के देखेर बिहे गर्नुभयो त? त्यस्तो छ भन्ने त थाहा रहेछ तपाईँलाई पहिले।
त्यो त पहिला भुल भएको, भुलमा पारिदियो।
मोनी लगाएर त होइन नि,
मोहनी लगाएर जस्तो सम्झिनुहोस्।
त्यस्तै नै थियो।
हजुर, त्यतिखेर भनेको थिएँ नि, मेरो ठुलो बुवाहरूले त्योले मोहन लगाएर उ गरेको छ, केही उपाय गरिदिउँ त भनिरहेको थियो। अनि बुवाहरूले के त्यस्तो मतलब गर्छेन, त्यस्तै भयो झन्।
नेपाल आउँदै जाँदै खोज्दै रोई कराई अथवा नानीहरूको लागि जन्मदर्ता, नागरिकता अथवा नानीहरूको बाबा को हो भन्ने कुरा उठिरहेको थियो होइन?
हजुर, धेरै जसले भने कसको हुन् कसकी छोरी भनेर भन्दाखेरि एकदमै दुःख लाग्थ्यो। त्यो कारणले झन् खोज्छु भन्ने, हजुर, झन् दुःख लाग्थ्यो त्यो भन्दाखेरि।
झन् पिरो लिइरहेको थियो तपाईँलाई होइन? नानीहरू हुर्काउन धेरै कठिन परिस्थितिहरू झेल्न पऱ्यो तपाईँले।
हजुर, छोरीहरू त अब सानो छोरी 5-6 वर्षको छोड्दै हिँड्दै गरे कमाउनलाई हेर्छ, माइती घरमा बसाल्ने छोरीहरू पढाउन लेखाउने, माइती पनि त्यति धनी छैनन्, कमजोरी छ माइतीको स्थिति पनि, त्यही भएर
हजुर, के एक दुईजना नानीहरूलाई त तपाईँले माइतीमा लिएर राख्नु भएको थियो होइन पहिला?
नै। मेरो पहिला त 5वटै छोरी यहीँ राखेर गया हो।
ए भन्नाले पहिला 5वटै छोरी यहाँ छोड्नु भयो,
हजुर, यहीँ छोड्ने अनि फेरि बिचबिचमा दाइहरूसित जाने कमाउन, त्यही पैसा सैसा पठाउने गर्थे।
त्यसले नै जीवन चलिरहेको।
हजुर, फेरि दुईटी छोरीले 12 पास गरिसकेपछि फेरि अलिक काम गर्ने लायक भइन्, अनि ठुलो छोरीहरू पनि साथ साथमा हिँड्न लागिन्।
अनि यहाँ जस्तो कि तपाईँ माइतीमा पुगिसकेपछि कतैबाट नागरिकता पाउँछन् कि भनेर प्रोसेस पनि धेरै गर्नुभयो,
धेरै, हजुर, धेरै गरे। अनि उसलाई खोज्नलाई पनि धेरै यो ओरेक नेपाल संस्था पनि गया हो, त्यो उहाँहरूले, हजुर, उहाँहरूले पनि केही सहयोग दिनु भएन,
जताततै धाउनुभयो होइन? तर तपाईँसँग बलियो प्रमाण पनि थिएन फेरि,
थिएन, त्यो फोटै थियो, अरू केही थिएन।
फोटा पनि त्यही पनि अलिकति कोदारिएको यताउता थियो होइन, अलिकति स्पेसल चिन्न नसकिने खालको थियो।
हजुर हजुर हजुर,
अब त्यति बेला त दारी कपाल त फुलेको थिएन होला, आज देख्दा त दारी कपाल नै फुलिसकेको रहेछ।
त्यस्तै थियो त्यो मान्छे पहिले।
पहिला नै त्यस्तै थियो।
हजुर,
अब यी कुरा त तपाईँमाथिका कुरा रहे आज
टर्चर गरेर राख्यो क्या मलाई पनि, पहिला बोल्न दिएन कसैकोसँग, कोही छोरी बहिनीसित भेट हुँदाखेरि कुरा सुख दुःखको कुरा गर्दाखेरि पनि त्यो के कुरा गरिस् किन गरिस् भनेर घरमा आएर लडाइँ गर्नै खोज्थ्यो। आफ्नो गाउँ घरको मान्छेसित पनि भेट्न दिँदैन थियो।
त्यति बेला।
हजुर, त्यतिखेर
अनि आज
यत्रो बच्चा बच्ची जन्माएर गएको रहेछ, अनि कहाँबाट भेट्न देला त?
त्यही त हो, आज चाहिँ प्रत्यक्ष देख्नुभयो कि घरमा पनि नाति पनाति देख्ने बेला भइसकेको रहेछ होइन? किनभने 5जना छोराछोरी त घरमा हुनु रहेछ उहाँको बकाइदा श्रीमतीलाई पनि देख्नुभयो तपाईँले होइन? यो कुरा केही पनि थाहा थिएन तपाईँले?
नै, केही पनि थाहा थिएन, आज यहाँ आएर थाहा भयो।
देख्नुभयो आफैले आज।
हजुर, आँखाले देख्यो।
घरमा पनि त उहाँले आस मारिसक्नु भएको थियो कि 22-25 वर्ष भइसकेको रहेछ घरबाट गएको, नफर्केपछि आस त मरिसकेको रहेछ नि त फेरि यहाँ पनि होइन?
हजुर, धेरै निर्दयी मान्छे रहेछ। घरमा पनि बुढीलाई त्यसरी दुःख दियो, अनि बाहिर गएर पनि।
पहिला घरको बुढीलाई दुःख दिनुभयो, अनि त्यसपछि गएर उता गएर तपाईँले पछि चाहिँ त्यहाँबाट भागिसकेपछि तपाईँलाई दुःख भयो त्यसपछि होइन?
हजुर हजुर हजुर,
यो कुराहरू केही पनि थाहा थिएन तपाईँले पहिला।
नै केही थाहा थिएन।
पराए जस्तो घरको कुरै निकाल्दैन थियो।
कुराकानी नमार्ने।
घरमा लग्नुहोस् भन्दाखेरि लडाइँ नै तयार हुन्थ्यो, लडाइँ गर्नलाई तयार हुन्थ्यो सधैँ।
तर तपाईँले विभिन्न किसिमका त्रास धम्कीहरू मात्रै नभएर कुराकानी चाहिँ उहाँको टर्चर चाहिँ धेरै सहर बस्नु।
हजुर, कहिले गरेन राम्रो कुरा त त्यसले कहिले गरेन कि। यस्तो लागेको साथ अनि इज्जतको सम्झेरै बस्या अहिलेसम्म।
अब यतो त गर्ने अवस्था पनि भएन 5जना।
छोरीहरूलाई छोड्न पनि सकिएन, यत्रो छोराछोरी छोडेको भए कहाँ जान्थेन, कसको भरमा छोड्ने नि त्यस्तो बच्चा बच्चीलाई।
अब उमेरले 42-43 वर्ष पुग्नु भएको छ दिदी, होइन? अब आज भेट्नु पनि भयो, अब के गर्ने विचार आयो अथवा के गर्ने होला त? अब जस्तो कि यतिका वर्षसम्म त तपाईँले दुःख कष्ट गरेर सबैलाई हुर्काउनु बढाउनु भइसक्यो, छोरीहरूलाई दुःख कष्ट पनि धेरै गर्नुभयो जीवनमा, होइन? अब के गर्नुहुन्छ त?
अब यो छोरीहरूलाई न्याय मिलोस्, छोरीहरूको प्रमाण मिलोस्, बाउको नागरिकता र जन्म दर्ता मिलोस्, छोरीहरूलाई अधिकार मिलोस्, त्यसैको त्यही भन्न चाहन्छु।
अब चाहना नै त्यही हो। यदि उहाँले म होइन दुईजना श्रीमतीलाई मिलाएर राख्छु, छोरीहरूलाई के के गर्नुपर्छ गर्छु भनेपछि तपाईँ चाहिँ सहमत हुनुहुन्छ? किन
त्यो त हुँदैन सहमत नै
नमिलाउनु? बस्नुहुन्न?
बस्दैन। त्यस्तो दुःखको पहिले नै त्यसरी टर्चर हजुर, त्यस्तो दुःख काटिसक्यो, अब छोरीहरूलाई पनि हुर्काइसक्यो, अब त्यस्तो सहमतिमा त नजाने।
काट्न जति काटिसक्नु भयो सबै दिनहरू। अब तपाईँ चाहना त्यति मात्रै हो कि जन्मदर्ता होस्, नागरिकता होस्, अथवा उहाँ उनीहरूको नेपालमै बस्ने अथवा नेपालीकै छोरी अर्थात् बाबा मेरो यो भनेर चिनोस् भन्ने मात्रै तपाईँ चाहना?
हजुर, त्यही हो, कसैले घृणा नगरोस्, यसकी छोरी हुन् भनेर चिन्नु त्यही चाहना छ, त्यही हो।
तर हिजो अस्ति त धेरैको कुरा पनि त सुन्नु पर्यो तपाईँले, होइन?
धेरैले भन्दा पनि धेरैले सुन्यो। अस्ति भर्खरै उहाँ अदालतमा जाँदाखेरि पनि धेरैले टोकाउ दिए, त्यतिखेर पनि रोएरै फर्क्या हो त्यतिखेर त्यहाँबाट।
सम्झिँदाखेरि पनि अझै पनि नरमाइलो लाग्छ है।
हजुर हजुर,
बाबा को भन्ने थाहा नभइसकेपछि तपाईँले विभिन्न किसिमका ठक्करहरू खाइरहनु पर्यो।
भने कसकी हुन् कसकी छोरी भनेर ऊ गरे, त्यतिखेर पनि दुःख लाग्थ्यो। यस्तो त यस्तो लाग्छ कसैलाई नपरोस् यस्तो यही भन्न चाहन्छु अब त।
अब आज भेटाइएको छ, अर्थात् जुन पहिला बानी व्यवहार थियो, जुन पहिलाको स्थिति थियो, त्यही स्थितिभन्दा केही फरक केही पनि छैन अहिले, होइन? जस्तो कि नसा सेवनका कुराहरू छ, आज पनि त्यही कुरा भोग्न पर्यो तपाईँले, होइन?
हजुर
भन्ने माग्नेदेखि लिएर सुन्ने कुराहरू पनि त्यही सुन्न पर्यो, होइन? अबको विकल्प भने यतिमा मात्रै अडिन्छ तपाईँको, जस्तो कि अंश बन्डाको कुराहरू रहन्छ, होइन? एक हिसाबले त होला कानुनी रूपमा पक्का नहोला, तपाईँ विवाद त छैन, तर बकाइदा प्रमाण भनेको 5जना छोरीहरू मगाउनु भएको छ उहाँले, मेरा 5जना छोरीहरूलाई बोलाऊ त्यसपछि मात्रै कुरा सकिन्छ भनेर पनि भन्नुभएको छ उहाँले, होइन? यसकै पर्खाइमा हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, यसकै पर्खाइमा छु।
उहाँसँग लेनदेन अंश बन्डा यानतेन केही पनि छैन त्यसमा,
त्यसको त केही आशै छैन मलाई।
किनभने आस मारिसक्नु पनि भएको थियो, होइन?
हजुर हजुर,
अब नानीहरू बोलाएपछि उहाँहरूले विभिन्न किसिमका कुराहरू पनि गर्नुभएको छ, 3जना छोरीहरू चाहिँ हो, 2जना होइन पनि भन्नुभएको छ, होइन? यो किन तपाईँमाथि आरोप चिन्ह, यो आरोप लागिरहेछ अथवा तपाईँमाथि प्रश्न चिन्ह नै किन खडा भइरहेछ त्यसमा?
त्यो त डिएनए टेस्ट पनि गराउन सक्छु त्यो भनेपछि त।
होइन भनेर
हजुर, होइन भनेपछि त छोरीहरूले पनि भनिराखेको छ, ठुलो छोरीले पनि मलाई आउन दिनुहोस्, कसरी होइन भन्छ म पनि भन्छु भन्न भन्दै थियो।
छोरीले चाहिँ सबै आउँदै हुनुहुन्छ।
हजुर हजुर,
अहिले छोरीहरू कहाँ कहाँ हुनुहुन्छ?
अहिले दुईटी छोरी त माइती घरमा, एउटा घरमै छ विवाह गरेको छोरी, एउटा आमासित छ
घरमा भन्नाले नेपालमै हुनुहुन्छ?
हजुर नेपालमै, अनि एउटा तिनटी इन्डियातिर छन् अझै इन्डियामा।
उहाँहरूलाई बोलाइसक्नु भएको?
हजुर, बोलाइसकेको छ।
अब बाँकी भनेको उहाँहरू आइसकेपछि उहाँहरूले जे भन्नुहुन्छ त्यही नै हुन्छ। अब जस्तो कि तपाईँको सबभन्दा सानो छोरी त तपाईँ सानै हुँदा छोरीको होइन,
हजुर, सानै थियो, उसले त
थाहा पनि छैन
बाउको सकल कस्तो थियो भनेर भुलिसक्यो भन्छ सानो छोरीले त।
कहिलेकाहीँ पर्सन तपाईँहरू सबै आमा छोरीहरूसँगै हुँदाखेरि उनीहरूले केही भनेन तपाईँलाई? पछाडिको छोरीहरू अगाडिको त बुझ्यो पनि होला, होइन?
उनीहरूले आफै भन्छन्, अब देखेको थिएन, अब त्यो साँझ रक्सी खाने पिट्ने अनि घेरा मारेर राख्थेन। मेरो आमालाई नमारोस् भनेर मलाई बोल्नै दिँदैन थिएन, बोलेपछि हान्छ भनेर अँगाला अम्मालाई पारेर रातभरि सुत्दैन थिइन्, अम्मालाई पारेरै सुत्थिन् बस्थिन् छोरीहरू सबैले।
त्यति बेलाको अवस्थामा त त्यसो भए श्रीमान हुनुभन्दा नभएकै राम्रो भन्ने तपाईँको बेजुत धारणामा थियो।
त्यतिखेर सोचाइ त्यही थियो मेरो त।
छोरीहरूलाई पनि त्यही नै थियो, बाबा नभएकै राम्रो अथवा यस्ता बाबा हाम्रो साथमा नभएकै भए हुन्थ्यो भन्ने।
हजुर, त्यही भन्दै थिएन। अहिले अब समाजले धेरैले उ गर्यो, पीडित बनायो मलाई, त्यही भएर नै खोजी गर्न सुरु गरे हो कि यसकी छोरी हुन् भनेर चिनाउँछु भन्नलाई खोजी गरे हो।
छोरीहरूलाई पनि नराम्रो नहोस्, भोलि विवाह गरेर अब कसैको सोच कस्तै हुन्छ, कसैको सोच कस्तै हुन्छ हेर्छ। भोलि विवाह गरिसकेपछि अर्काको छोराले पनि त त्यही कसकी छोरी होस् भनेर नराम्रो नजरले नहेरोस् भन्ने उसले नै खोजधात गरे हो छोरीहरूमाथि पनि।
दर्शक महानुभावहरू, हामीले उहाँसँग कुराकानी राखिराख्दा हामी पनि भन्न चाहन्छौँ, जसरी उहाँले आस मारिसक्नु भएको थियो तसर्थ अहिलेको बानी व्यवहार आज देखाइएको कुराकानी जस्ताको त्यस्तै त राख्यो। उहाँ एक हिसाबले आफै तात्तिने आफै आत्तिने बेला उहाँ जुन तरिकाले उहाँले गरेका व्यवहारहरू पनि तपाईँलाई देखायौँ। साँच्चीकै उहाँमाथिको मानवीयता उहाँसँग रहेनछ, किनभने 22-23 वर्ष आफ्नो घरमा भएको श्रीमतीलाई पीडा दिएर इन्डिया गए र इन्डियामा पनि जसरी अहिले उहाँलाई यतिका वर्षसम्म एउटा तडपाएको जुन पीडा छ, उहाँ एक हिसाबले आज भेटाइएकोमा त हाँस्न सक्नुहुन्छ, तर भित्री रूपमा उहाँको मन खुसी छैन। अर्थात् उहाँले त्यो विगतलाई सम्झिनुहुन्छ कि जति बेला उहाँले हरेकको पीडा उहाँले खेपिरहनु भएको थियो, अर्थात् आफ्नो छोरी हुर्काउनको लागि अर्काको गुलामी जुन तरिकाले गरिरहनु भएको थियो, अर्काको मजदुरी जुन तरिकाले गरिरहनु भएको थियो, त्यो दिन आज सम्झिरहनु भएको छ। यति मात्रै होइन, छोरीको न्यायका लागि प्रशासनिक निकाय अथवा विभिन्न माध्यमसम्म जसरी पुग्नु भएको थियो, अर्थात् जहाँ निकै प्रश्न चिन्ह खडा हुन्थ्यो कि 5जना छोरी जन्म त भयो तर यसको बाबा खोइ त, आखिर को हुन् बाबा भनेर उहाँमाथि जुन प्रश्न चिन्ह खडा हुन्थ्यो, तसर्थ तिनै बाबा जो आज भेटिएका छन्। हामी निरन्तर तपाईँसम्म जोडिनेछौँ। जसरी ती व्यक्ति अथवा टोपबहादुर डाँगी जोसँग आज हामीसँग भेटघाट भइसकेको छ, अथवा उनले बोलेका वचनहरू अर्थात् 5जना छोरीहरू मेरो होइनन् अथवा हुन् भन्नको लागि उनले म 5जना छोरीलाई भेट्न चाहन्छु भनेपछि हामीले सहजताका लागि पनि भारतमा रहेका छोरीहरू र नेपालमा भएका छोरीहरूलाई हामीले यहाँ बोलाएका छौँ। तपाईँसँग चाहिँ निरन्तर यो कुराकानी राखिन नै रहनेछौँ। समाजमा अन्य यस्ता घटनाहरू नदोहोरियोन् र नघटुन् भन्नका लागि तपाईँसँग चाहिँ यो रिपोर्ट निर्माण गरेका छौँ। अर्थात् आजभन्दा केही दिन अगाडि अथवा केही महिना अगाडि जुन तरिकाले कुराकानी गरेका थियौँ, साँच्चै हामीलाई पनि कल्पना थिएन कि उहाँ भेटिनुहुन्छ, अर्थात् उहाँले यो जुन पीडा छ जीवनभर यो तडपेर बसेको मुटुले न्याय पाउँछ भन्ने लागेको थिएन। अब हातमा परिसकेपछि कानुनी निकाय अथवा सहमतीय निकायबाट अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ अन्तिममा पहिला खोजी कार्यको लागि आह्वान गर्नुभएको थियो, अहिले हेर्ने मान्छेहरूको लागि के भन्न चाहनुहुन्छ? आजको दिन अरू व्यक्तिमाथि नपरोस् अथवा जुन तरिकाले तपाईँ भित्र मुटुबाट कुन कुरा खेलिरहेछ धेरै आज?
म त यही भन्न चाहन्छु कि कोही पनि चेलीबेटीलाई यस्तो घाउ नपरोस्, यस्तो सङ्घर्ष झेल्नु नपरोस्। हर कसैमाथि पनि कोही चेलीबेटीले विश्वास गरेर उसको अगाडि नहिँडोस् भन्न चाहन्छु।
भन्नु।
अनि मिडिया भाइहरूलाई पनि धेरै धेरै तहे दिलसितै धन्यवाद दिन चाहन्छु। नपत्याएको कुरालाई सर्च गरेर अगाडि बढाइदिनु भयो, यही भन्न चाहन्छु।
हामी निरन्तर तपाईँसमक्ष फलोअपमा जोडिनेछौँ भन्ने विश्वासका साथ यो श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्कार।